रास्वपा सांसद मोहनलाल आचार्यले ग्यास सहज आपूर्ति गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद आचार्यले मन्त्रीले सदनमा ग्यास अभाव नभएको बताए तापनि आफ्नै ग्यासको चरम अभाव देखिएको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले ग्यासको सहज आपूर्तिका लागि कसले कहाँ र कसरी लुकाएको छ भन्ने विषयमा तत्काल खोज तलास र छानबिन गर्न माग गर्नुभयो। उहाँले ग्यासको वैकल्पिक व्यवस्थाका रूपमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टै 5% भ्याट लगाउने विषयमा पूर्वविचार गर्न आग्रह गर्नुभयो। सांसद आचार्यले उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्न वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रवर्धन र प्रभावकारी व्यवस्था गर्न आग्रह समेत गर्नुभयो।
माननीय मन्त्रीज्यूले यसै सदनमा ग्यासको अभाव चाहिँ अब नभएको भन्ने कुरा राख्नु भएको थियो र त्यति हुँदाहुँदै पनि मेरो जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा ग्यासको अभाव अहिले पनि देखिएको छ। त्यसले गर्दा तत्काल ग्यास आपूर्ति गर्नको निम्ति र सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउनको निम्ति सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। खास गरी ग्यासको सहज आपूर्ति गर्नको निम्ति कसले कहाँ कसरी लुकाएको लगायतका कुराहरू छानबिन गर्ने, खोज्ने, खोज तलास गर्ने विषय र त्यसको वैकल्पिक व्यवस्थाको निम्ति विद्युत लगायतका विद्युतमा जुन 5% भ्याट लगाउने विषय छ त्यसमा पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्दछु र त्यसबाहेक चाहिँ वैकल्पिक ऊर्जाका विषयहरूलाई प्रवर्धन गर्नको निम्ति प्रवर्धन गर्दै आम उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसद रन्जु दर्शनाले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन नहुँदा नागरिकहरू बिचल्लीमा परेको भन्दै तत्काल यसलाई व्यवस्थित र सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण गर्नुभयो।
स्वास्थ्य बिमा के गरेर हो, कसरी गरेर हो सञ्चालनमा ल्याइदिनु पर्यो। नागरिकहरू बिचल्लीमै परिसके, त्यसकारणले म यो कुरा पनि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा नेपाल राष्ट्र ब्याङ्कमा सुन थियो कान मेरो बुच्चै भने जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राखेर पैसा लिनुभएकाहरूले भाद्र 24 गते जुन सुनहरू लुटियो त्यस पछाडि सुन पनि पाउनु भएको छैन, सुनको बजार दाम पनि पाउनु भएको छैन। लौ न सरकार, उहाँहरूको हार गुहार पनि सुनिदिनु पर्यो। धेरै धेरै धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राख्ने ऋण लिएका ग्राहकहरूको भदौ 24 गते लुटिएको सुन फिर्ता नपाएको र बजार भाव अनुसार क्षतिपूर्ति समेत नपाएको भन्दै पीडित नागरिकहरूको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।